नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा एक्सन वर्ड इक्जाम्पल सहित सिक्नेछौँ र नेपाली अर्थसहित आज हामी सिक्नेछौँ, जुन डे 8 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 7 सम्मका एक्सन वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ एक्सन वर्डहरू नेपाली अर्थसहित र उदाहरणसहित सिक्नुहुनेछ। आजको डे 8 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू अंग्रेजीमा सिक्नेछौँ जुन हामी दैनिक रूपमा अंग्रेजीमा कुराकानी गर्दा अथवा अंग्रेजी बोल्दाखेरि प्रयोग हुने, अंग्रेजी लेख्दाखेरि प्रयोग हुने एक्सन वर्डहरू इक्जाम्पल सहित र नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Drop. Drop भनेको खसाल्नु। खसाल्नुलाई इङ्ग्लिसमा ड्रप भनेर भनिन्छ। ड्रप पनि के हो त? एक्सन वर्ड हो। ड्रपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't drop your phone. Don't drop your phone. आफ्नो फोन नखसाल। ड्रप भनेको खसाल्नु। ब्रेक। ब्रेक भनेको भाँच्नु। भाँच्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ। ब्रेक पनि के हो त? एक्सन वर्ड हो। ब्रेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't break the toy. Don't break the toy. खेलौना नभाँच। कट। कट भनेको काट्नु। काट्नुलाई इङ्ग्लिसमा कट भनेर भनिन्छ। कट पनि के हो त? एउटा एक्सन वर्ड हो। कटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, cut the paper in half. Cut the paper in half. कागज आधा काट। कट भनेको काट्नु। कुक। कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। कुक पनि एउटा के हो त? एक्सन वर्ड हो। कुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she cooks delicious food. She cooks delicious food. ऊ स्वादिष्ट खाना पकाउँछ। कुक भनेको पकाउनु। It. It भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनेर भनिन्छ। इट पनि के हो त? एक्सन वर्ड हो। इटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, eat slowly. Eat slowly, बिस्तारै खाऊ। इट भनेको खानु। ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनेर भनिन्छ। ड्रिङ्क पनि के हो त? एउटा एक्सन वर्ड हो। ड्रिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, drink clean water. Drink clean water. सफा पानी पिउ। ड्रिङ्क भनेको पिउनु। स्लिप। स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। स्लिप पनि के हो त? एउटा एक्सन वर्ड हो। स्लिपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, sleep early. Sleep early, छिटो सुत। स्लिप भनेको सुत्नु। वेक। वेक भनेको उठ्नु। उठ्नुलाई इङ्ग्लिसमा वेक भनेर भनिन्छ। वेक पनि एउटा के हो त? एक्सन वर्ड हो। वेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, wake up early. Wake up early, बिहान छिटो उठ। वेक भनेको उठ्नु। वास। वास भनेको धुनु। धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। वास पनि के हो त? एउटा एक्सन वर्ड हो। वासको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, wash your hands. Wash your hands, आफ्नो हात धोऊ। वास भनेको धुनु। क्लिन। क्लिन भनेको सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। क्लिन पनि के हो त? एउटा एक्सन वर्ड हो। क्लिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, clean your room. Clean your room, आफ्नो कोठा सफा गर। क्लिन भनेको सफा गर्नु। ब्रस। ब्रस भनेको ब्रस गर्नु भनेको के हो त? मिच्नु अथवा ब्रस गर्नु। ब्रस पनि एउटा एक्सन वर्ड हो। Brush your teeth. Brush your teeth, दाँत ब्रस गर। कम। कम भनेको कपाल कोर्नु अथवा काइयो। कम भनेको के हो त? काइयो, कपाल कोर्नु।
कम पनि एउटा एक्सन वर्ड हो। कमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, comb your hair. Comb your hair, कपाल कोर। वेयर, वेयर भनेको लगाउनु। लगाउनुलाई इङ्ग्लिसमा वेयर भनेर भनिन्छ। वेयर पनि एउटा के हो त? एक्सन वर्ड हो। वेयरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, wear your jacket. Wear your jacket, आफ्नो ज्याकेट लगाऊ। रिमुभ, रिमुभ भनेको हटाउनु। हटाउनुलाई इङ्ग्लिसमा रिमुभ भनेर भनिन्छ। रिमुभ पनि एउटा के हो त? एक्सन वर्ड हो। रिमुभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, remove your shoes. Remove your shoes, जुत्ता खोल। रिमुभ भनेको हटाउनु। बाई, बाई भनेको किन्नु। किन्नुलाई इङ्ग्लिसमा बाई भनेर भनिन्छ। बाई पनि के हो त? एउटा एक्सन वर्ड हो। बाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, buy some fruits. Buy some fruits, केही फलफुल किन। बाई भनेको किन्नु। सेल, सेल भनेको बेच्नु। बेच्नुलाई इङ्ग्लिसमा सेल भनेर भनिन्छ। सेल पनि एउटा के हो त? एक्सन वर्ड हो। सेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he sells vegetables. He sells vegetables, ऊ तरकारी बेच्छ। सेल भनेको बेच्नु। सेन्ड, सेन्ड भनेको पठाउनु। पठाउनुलाई इङ्ग्लिसमा सेन्ड भनेर भनिन्छ। सेन्ड पनि के हो त? एउटा एक्सन वर्ड हो। सेन्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, send me a message. Send me a message, मलाई सन्देश पठाऊ। सेन्ड भनेको पठाउनु। रिसिभ, रिसिभ भनेको पाउनु। पाउनुलाई इङ्ग्लिसमा रिसिभ भनेर भनिन्छ। रिसिभ पनि एउटा के हो त? एक्सन वर्ड हो। रिसिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I received your call. I received your call, मैले तिम्रो फोन पाएँ। सो, सो भनेको देखाउनु। देखाउनुलाई इङ्ग्लिसमा सो भनेर भनिन्छ। सो पनि एउटा के हो त? एक्सन वर्ड हो। सोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, show me your photo. Show me your photo, मलाई तिम्रो फोटो देखाऊ। वाच, वाच भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। वाच पनि के हो त? एउटा एक्सन वर्ड हो। वाचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, watch TV with me. Watch TV with me, मेरो साथ टिभी हेर अथवा मसँग टिभी हेर। सी, सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा सी भनेर भनिन्छ। सी पनि एक्सन वर्ड हो। सीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I see the mountain. I see the mountain, मैले पहाड देखेँ। सी भनेको देख्नु। लुक, लुक भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा लुक भनेर भनिन्छ। लुक पनि के हो त? एक्सन वर्ड हो। लुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, look at the sky. Look at the sky, आकाशतिर हेर्नुहोस्। लिसन, लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनेर भनिन्छ। लिसन पनि के हो त? एक्सन वर्ड हो। लिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, listen carefully. Listen carefully, ध्यान दिएर सुन। Here, here भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा हियर भनेर भनिन्छ। हियर पनि के हो त? एक्सन वर्ड हो। हियरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, did you hear that sound? Did you hear that sounds? त्यो आवाज सुन्यौ? हियर भनेको सुन्नु। स्मेल, स्मेल भनेको सुँघ्नु। सुँघ्नुलाई इङ्ग्लिसमा स्मेल भनेर भनिन्छ। स्मेल पनि एउटा के हो त? एक्सन वर्ड हो। स्मेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, smell this flower. Smell this flower, यो फुल सुँघ। स्मेल भनेको सुँघ्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.